हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजनालाई स्वागत छ हाम्रो आजको नयाँ ब्लगमा। अनि सबैजनालाई गुड मर्निङ, सुप्रभात। एकदम घाम त टनटनाटन भइरहेको छ हो। अझ त मैले कति 6 बजेर कति मिनट बाँकी थियो त्यतिखेर उठेको। रुमहरू एकदम सफा उफा गरेर यसमा बुढीको लागि दलिया पाक्दैछ हो। ए दलियामा मैले दाल, मटर, बिन्स, गाजर त्यो सबै हालेर हो यहाँ यसमा पकाउँदैछु। अनि यहाँनिर भात पकाउँदैछु। अनि यसको बादमा सिम्पल बनाउँछु, अलिक सिम्पल दाल र चोखा बनाउँछु। बुढीले यो दलिया खाइसकेर भरे भात खानु मन लाग्यो भने भात दाल चोखा सिम्पल खानुहुन्छ। त्यसमा म अलिकति मात्रै ओइल हाल्छु अनि केही हाल्दिनँ, मसला त केही अलिकति पनि केही हाल्दिनँ। नुन पनि अलिक कम्ती नै हाल्छु, किनभने मसला अहिले त कम्ती नै खानु भनेको छ डक्टरले। तेल मसलाहरू अब अलिक अभोइड गर्नु अनि बिस्तारै बिस्तारै खानु सक्नुहुन्छ अलिअलि, तर त्यस्तो नखानु भनेको छ। जति तपाईँले इग्नोर गर्नुहुन्छ त्यति छिटो तपाईँ जाति हुनुहुन्छ, त्यही भएर। अनि र लोकल कुखुराको त्यो झोल खिलाउनु भनेको छ र माछाको झोल खिलाउनु भनेको छ। मासु मासु त नखिलाउने अरे, झोल झोल मात्रै खिलाउने अरे। अब त्यो पनि मजाले सुप जस्तो बनाएर, अब त्यसको पनि इन्तजाम गर्नुपर्छ। अनि हिजो राति त मैले कति सुत्नु सुत्नु यो गरेँ कि, तर आम्मामा पुरा अप्ठ्यारो भयो मलाई। त्यहाँदेखि फेरि म खाटमुनि आएर त्यो चदर खाटमुनि बिछाएँ चदर अनि ब्ल्याङ्केटहरू, अनि त्यहीँ मुनि नै सुतेँ। अनि एकछिन सुत्छु अनि नानीले कुकर कुकु कुकु गर्छ नि, फेरि म उठिहाल्छु। यस्तो गर्दा गर्दा नि कतिपल्ट उठिसकेँ। अनि यता हेर्दैछु बुढी एकदम फलाला भएर सुतिरहेको छ। फेरि मैले भन्यो, तपाईँले थाहा भएन नानी कराएको? खै थाहै भएन, तपाईँले उठ्नुभएको थियो? अँ म उठ्नुभएको थिएँ भनेर। अनि आज बुढीले भन्नुभएको छ कि आज हामी जेन्डर पनि रिभिल गर्ने अरे, हामीले छोरा भएको छ कि छोरी भएको छ। तिमी चाहिँ के बाउवा, यो शिवराले त बौवा बौवा गरेर गरेर के यसले सिकाइदिएको छ। अहिले नै एकैछिनमा सिकिहाल्यो यसले, बौवा हेरे बौवा हेरे बौवा है बौवा।
अनि सबभन्दा फर्स्ट चाहिँ म यो भन्न चाहन्छु कि सबैजनालाई धेरै धेरै धन्यवाद, तपाईँहरूले हामीलाई यति साह्रो ब्लेसिङ, मेरो नानीको लागि ब्लेसिङ, मतलब यो के अरे त्यसलाई के भन्छ हिन्दीबाट, म त भन्नु न आउँदैन, ब्लेसिङ अनि आशीर्वाद।
आशीर्वाद।
मैले अलिकति पग्ली पग्ली भएको छु कि आफूलाई त्यस्तो लाग्दैछ, के बोल्दैछु के थाहा हुँदैन। आशीर्वाद माया दिनुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको यो के भन्छ प्रेयर्सले गर्दाखेरि, भगवान्को कृपाले गर्दाखेरि मेरो नानीको एकदम मलाई एकदम राम्रो भयो होइन। कस्तो डराइरहेको थियो मनमा हो त्यो दिन त। म मेरो अलिकति एक्सपिरियन्स भन्न चाहन्छु फिलहाल त होइन, त्यो दिन कस्तो भएको थियो भनेर, किनकि म अगाडिको भ्लगमा मैले भन्नु पाइनँ होइन, अहिले त अलिक फ्रेस भएको छु नि त होइन। अनि त्यहाँदेखि चाहिँ त्यो दिन त नि अचानक त्यस्तो मलाई अर्को दिन पनि ब्लिडिङ भएको थियो, त्यो दिन चाहिँ मलाई कुछ ज्यादै ब्लिडिङ भयो कि यस्तो अत्तालिएको यस्तो अत्तालिएको नभन्नु त, यस्तो उयो भएको थियो। हेमन्तलाई छिटो छिटो धन्न हेमन्त धेरै काम घरदेखि आउँदै, कामदेखि घर आउँदै थियो। मेरो त फेरि अलिकति घाँटीमा कफ जमेको छ कि, अनि त्यहाँदेखि घरिघरि चिनाउँदाखेरि नि आफै खोकी निस्किन्छ कि, अनि त्यो उयो भएर त्यही साह्रो परिरहेको छ हो।
अनि एउटा ग्लासमा गरम पानी छ, एउटामा अजवाइन पानी छ, अनि त्यसमा लाल ब्ल्याक टी।
ए
चिसो भएन?
बक्सी अजवाइन पानी खानु त दुध आउँछ फेरि।
नानी त अहिले सुतिरहेको छ। कुची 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 कुची।
हुन त अब काखमा नसुताउनु काखे बानी लाग्छ भने कि यसले त अब मैले आफ्नो लागि आफ्नो जिउको गर्मी दिएको होइन। अब यहाँ घामै आउँदैन हो, अब घाम पनि अनि बिहानको घाम देखाउनु पाए पो राम्रो हुन्छ होइन, भिटामिन डी 10 बजी 11 बजीदेखि बिचमा घाम आउँछ, त्यही भएर तर पनि देखाउँछु त्यो पनि, त्यो घाम पनि। अनि मैले के भन्दै थिएँ, ए त्यो दिन त के भएको थियो भन्दाखेरि चाहिँ म त्यस्तो अत्तालिएर चाहिँ हतार गएको थिएँ कि हाम्रो बल्ल अनि के अरे भइहाल्यो, राम्रै भयो। म त के अरूभन्दा मलाई के हाँस उठ्दैछ भने मलाई चाहिँ यसमा अपरेसन उयसमा मलाई सिजर गर्नु लागि अपरेसन उयसमा लगेँ कि ओटीमा, म आफै सकेपछि कि त अब मलाई मेरो यो नानी निकाल्दैछ, म त पटार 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 डक्टरसँग बोलेको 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 छु, कसरी हुन्छ के हुन्छ यस्तो हुन्छ कि उस्तो हुन्छ। म अहिले त्यो कुरा सम्झिँदै लाज पनि लाग्छ, हाँस पनि उठ्छ, के के सोधेको सोधेको भन्नु न, अब अलिक राम्ररी गरिदिनु ल, आया राम्ररी अपरेसन गरिदिनु ल, यो नहोस् ल के पनि हुन्छ नि त्यस्तो टाइपको। म त पटर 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 त्यस्तो हुन्छ नि। अनि सबै थाहा हुँदो रहेछ, सबै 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 थाहा हुँदो रहेछ होइन। अनि त्यहाँदेखि चाहिँ म बोलिरहेको छु डक्टरहरूसँग बोलिरहेको छु, बोलिरहेको छु होइन। फेरि जब नानी निकाल्यो नि, अब नानी पनि कस्तो गरेर निकाल्दो रहेछ नि, काटेर मात्रै होइन कस्तो गर्नु पर्दो रहेछ हात हालेर, सबै थाहा पायो तर दुख्नु त एउटा नदुखेको होइन त्यो सुईले गर्दाखेरि। अनि त्यहाँदेखि चाहिँ त्यस्तो भयो होइन। म आफूले मतलब त्यो कुरा सम्झिँदा अहिले पनि हाँस पनि उठ्छ, लाज पनि उठ्छ, के सोचेर त्यो डक्टरहरूले के साह्रो बोलेको भनेर होला होइन। अनि त्यहाँदेखि चाहिँ के भन्दै थियो भने नि, अनि त्यो नानी निकालिसकेको थियो, अनि त्यहाँदेखि चाहिँ हल्का धम्मुरो धम्मुरो भयो कि फेरि एकछिनमा झसङ्ग भइहाल्यो, त्यस्तो हुँदो रहेछ होइन। त्यस्तो एक्सपिरियन्स चाहिँ भयो। अनि त्यो उयो नानी निकालेर उयो के अरे यसमा वार्डमा के अरे जेनरल वार्डमा ल्याउनु म ठिकै थिएँ। त्यहाँदेखि चाहिँ दबाईको असर खतम भएपछि चाहिँ यस्तो दुखेको यस्तो दुखेको बोल्नु पनि नसकेको, त्यस्तो एक्सपिरियन्स भयो मेरो त मेरो साथै होइन। अनि दुई दिन एक त्यो दिनभरि मैले अब मेरो त बेलुका भएको नि त होइन, रातभरि सुतेँ, अब कोही थिएन मसँग, मासी मात्रै थियो, हेमन पनि अब कोही राख्नु दिँदैन थियो, अनि घर आउनुभएको थियो। अनि त्यसको भोलिपल्ट दिनभरि पनि त्यहाँ बोल्नु सकिनँ, बेसी अलिअलि गर्थेँ, बोल्दाखेरि पनि दुख्ने भएको थियो। अनि हिजो पनि त्यस्तै थियो, अब हल्का हल्का, अनि अहिले चाहिँ अलिक फ्रेस भएको छु हो। त्यही हो, बाथरुम जानु त अलिकति साह्रो पर्छ, सी सेक्सनमा चाहिँ सिजरमा चाहिँ यस्तै हुन्छ। अनि हेमनले फेरि हिजो के के भन्छ भन्छ, रातभरि नसुतेर होइन, उतै म त सुतेछु पो। वहाँनिर के त उयो भएछ, नानी सुत्ने बित्तिकै म सुत्ने बानी भयो, वहाँनिर सुतेको थिएँ कि म सुत्थेँ कि वहाँनिर हस्पिटलमा, त्यस्तै त्यही भएछ। अनि नानी सुत्ने बित्तिकै म सुतेर थिएँ, अनि के त अब मेरो त अलिक निन्द्रा पुगेछ, उसको आँखामा निन्द्रा पुगेको छैन, त्यस्तो भयो, त्यस्तो एक्सपिरियन्स भयो होइन। धन्न भगवान्को कृपाले सबै ठिकै भएर छ भुकुली। अनि म तपाईँलाई आज जेन्डर रिभिल गर्छु भन्थेँ कि भनिहाल्छु तपाईँहरूलाई होइन। आधाजनाले के भन्छ थाहा पनि पाउनु भइसक्यो टुक्का हानेर होइन, त्यो कुरा सच हो कि त्यहाँ होइन। अब कतिजनाले छोरा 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 भन्दैछ होइन, कसैले छोरी भएको छैन भन्नुभएको छ। तपाईँले एकदम सही गेस गर्नुभएको छ, हाम्रो चाहिँ छोरा भएको छ हो,
लल्ला भएछ अरे, लल्ला बधाई हो।
हाम्रो चाहिँ छोरा भएको छ हो। अनि मलाई हुन्छ नि यस्तो मनमा त्यस्तो जे भए पनि म खुसी छु भन्थेँ, र पनि अब के जे भए पनि
होइन यस्तो भयो। मलाई बोलाएको थियो नि अपरेसनको बादमा, अनि म ला हे भगवान् बुढी कस्तो होला, हे भगवान् नानी कस्तो होला, के भयो होला, यस्तो यस्तो
मलाई आन्टीले भन्नुहुँदै थियो ज्वाइँ कस्तो डराइरहेको थियो, फोनमा बोल्नु सकेन भन्दै थियो।
होइन। अनि भित्र बोलायो मलाई, अनि नानीको जिउमा अलिक ब्लडहरू लागेको हुन्छ नि त, त्यो निस्किनु बेला अनि यस्तो खुट्टा उठायो के छ,
नपोथी त देखाएन नहसाउनु,
अनि म त ला के गरेको यसले त फेरि देखिरहेको छु त छोरा हो भनेर, छोरा हो किन त्यस्तो गर्नु परेको मैले भने। अनि मजाले देखिन्छ नि त भनेर आमा, अनि बुढीले के प्रब्लम छ, के बिमारीहरू छ, केही त छैन नि, पहिला थियो अलिअलि, त्यो पनि त्यो थाइरोइड थियो हो, त्यसको दबाईहरू गराएँ।
मलाई पनि देखायो,
अनि अस्ति टेस्ट गराउँदाखेरि सबै नर्मलै छ, केही त्यस्तो प्रब्लम छैन, अलिक ब्लड कम्ती थियो, हिमोग्लोबिन, त्यो पनि अलिक के के खाएर त्यो पनि ठिकै भयो, केही प्रब्लम छैन भने मैले। अनि मैले पुरा रिस उठ्यो, के हो यिनीहरूको त मान्छेको अलिक फिलिङ पनि बुझ्दैन क्या हो, यतिकै म टेन्सनमा छु हो, यिनीहरूले खुसी हुनु कि हाँस्नु कि के गर्नु गर्नु। अनि लल्ला भएछ अरे, मिठाई खाने पैसा दियो अरे, आमामा ल एकैछिन पर्ख्यो नि त पहिला, मान्छेलाई सास त लिनु दिनु पहिला होइन।
मलाई पनि देखाएको थियो।
म त रेडी भयो हो, अब जाँदैछु अलिक दबाई लिनु, डक्टरले दबाई लेखिदिएको थियो नि त, त्यही दबाई यो दबाईहरू लिनु छ, सबै लेखेको छ। के प्रब्लम भयो भने यो नम्बर पनि लेखिदिएको छ नानीको लागि, यो दुईपल्ट डक्टरले देखाउनुपर्छ, इन्जेक्सन लाउनुपर्छ, 23 मार्चको इन्जेक्सन लाउनुपर्छ, भ्याक्सिनको सेकेन्ड डोज हो, त्यो त हाम्रो यहाँ सेन्टरमै लगिन्छ। अनि यो सबै भिटामिनहरूको पनि दबाई हो, नानीको पनि दबाई हो, यो सबै म लिएर आउँदैछु, किन आजदेखि नै सबै खाने होइन, त्यही भएर दबाई सबै लिएर आइसक्यो हो। अब सबै दबाई बुढीले बुझाइदिँदैछु कसरी कसरी खानु छ भनेर। अनि त्यसको बादमा सेम्पू र साबुन लिएर आउनु होइन, बाबुको लागि पनि लिएर आएको छु, एउटा च्यवनप्रास र एउटा भिटामिनको दबाई। अनि आमाको लागि फेरि आमालाई अलिक भुँडीमा प्रब्लम छ, दुख्दैछ भनेर आमाको लागि पनि दबाई लिएर आएँ। गयो भने याद आयो नि त, त्यही भएर लिएर आइहालेँ मैले। भरे फेरि भ्याउँदैन पनि, याद पनि आउँदैन, फेरि अल्छी पनि लाग्छ नि त, त्यही भएर। मैले नुहाइसकेँ होइन, आम्मामा कति 12:30 बजी होइन बुढी, 12 12:30 बजीदेखि मैले चाहिँ मतलब बाथरुममा पसेको, अनि लुगा धुनु स्टार्ट गरेको। अहिले भर्खर मैले सबै लुगा सुगा धोएर नुहाएर एकदम लुगा सुगा फेरेर एकदम रेडी भएछु। पुरा लुगाको त मैले फेरि आज त अलिक बेसी नै भयो कि, चापेर चापेर मैले लगाइदिएको छु। बेसी त यसमा नानीकै लुगा हो, थानाहरू यो सबैहरू बेसी त यही हो। मेरो लुगा अलिक कम्ती नै हो, उता हो।
किन एकपल्ट मात्रै लगाएको हो, किन लगाएर त हस्पिटल गएको थिएँ नि त, त्यही भएर त्यो लुगा फेरि नलाउने, धोएर मात्रै लाउनु पर्छ, किन अब त हस्पिटल जानु पर्दैन, त्यही भएर। आम्मामा अङ्कलले त यहाँ माछा बनाउनु जस्तो थाल्नुभयो हौ। आहा हा, कौन मछली है? रहु। बढ़िया से एकदम लाल करके बनाओ, लाल, ठीक है, एकदम लाल करके। अनि ठिकै भयो, मैले म र बाबा नि बाहिरै खाइहालेको थिएँ कि, ठिकै भयो। बाहिर नास्ता गरेको थिएँ भनेर मलाई ढुक्कै भयो। न त म त बरु अहिले मेरो भुँडी त ड्याम कि ड्याम दुख्नु थाल्थ्यो कि भोकले गर्दा। काम गरेको गरेको मात्रै हुँदैन नि त, के के खानु पनि पर्छ। अब खानामा के हो हो, यसमा दाल हो, अन्त यहाँ बुढीको अरुवा चामलको भात, हाम्रो लागि अर्को भात होला, हाम्रो लागि अर्को भात, आलु करैलाको भुजिया। अब यो खान्छु अनि यो खाएर एकछिन आराम गर्छु, किन जिउमा नि अलिक एनर्जी भनेको अब छैन मेरोमा, शक्ति मैले भक्कु अब गरिसकेँ जति गर्ने थियो। बुढीले म नगर्नु भन्नु हुँदै थियो मलाई कि आधी आधी अहिले धुनु, आधी भोलि धुनु भनेर। मैले भने आज पनि मलाई धुनु छ, भोलि पनि मलाई धुनु छ, बरु आजै अलिक मेहनत गर्छु, बरु भोलि अलिक दुःख हुन्छ, अलिक अशान्ति हुन्छ भनेर हो। अनि म अहिले खाना तताएर निकाल्छु अनि खाएर एकछिन आराम गर्छु। यो बुढीले नि पुरा रिस उठाउँछ, पुरा हेप्छ क्या हो मलाई, पुरा रिस उठाउँछ। तपाईँले नि अहिले देखाइदिन्छु म के, उता गएर नि म पनि तपाईँले फेरि पुरा हेपिदिन्छु नि त फेरि। बाउजूहरू फेरि मेरै सपोर्टमा छ नि त फेरि हो। कोही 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 बेला यस्तो कुरा गरिदिनुहुन्छ कि। अनि मेरो आमाले त फेरि आमामामामामा मटर छिलेर मटरको बजार बनाइसक्नु भयो आमाले हो। टिभी हेर्दै बस्दै मटर छिल्दै। मेरो आमा त फेरि तपाईँहरूले सबैजनालाई थाहै छ, खुसी नै खुसी छ पुरा हो। बाबा त फेरि बसिराख्नु छ। बाबाको लागि त टिभी भनेपछि त फेरि एकदम डिङ डङ डिङ। मैले यहाँनिर बुढीको लागि एकदम दलिया पकाएर बसेको एकदम मजाले। बुढीले रेसिपी त बुढीको हो, तर आम्मामा पाक्यो दलिया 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 यस्तो भएछ दलिया। चामल त हालेको छुइनँ यसमा, दाल मात्रै हो, दाल र दलिया मात्रै। अलिअलि त्यो सब्जीहरू थियो कि, अलिकति बिन्सहरू सबै मटरहरू सबै हालिदिएको। अब यसले पस्काइदिनु पऱ्यो। बुढीको थाल कहाँ भयो फेरि? चाँदीको सुनको थाल, त्यही सुनको थालमा दिनु होइन बुढी, काँसाको थाल हुन्छ नि। उहाँले फेरि त्यही काँसाको थालमा खानु मन पराउनु हुन्छ हो। यो यसले धोइदिनु पऱ्यो, अलिक पानी हालिदिनु पऱ्यो। अब पानी हालिदिनु पऱ्यो हो। पहिलाको पानीहरू त यो हुँदैन। नुन कम्ती भयो बुढी, कस्तो भएछ?
पिरो पिरो छ त, के हाल्नु भयो?
पिरो पिरो छ? त्यस्तो त केही हालेन है।
खानु त हाल्नु भयो खुर्सानी,
कहाँ पिरो?
हाल्नु भयो भएन खुर्सानी?
मैले हालेन हौ, साँच्चीकै भनेको, साँच्चीकै खोर्सानी हालेन मैले।
पिरो भयो नि।
त्यो मन परेन भनेर के म अर्को बनाएँ फेरि।
फेरि यसमा त नि गाजर पाएछ नि के हो?
कोही बात छैन, अलिक काँचो गाजर त के हो, अलिक काँचै प्लिज बुढी अब त नभन्नु मलाई।
दामी नुन बेसी
साँच्चीकै नुन बेसी भयो, पानी सुकेर होला है।
पानी हाल्छु, थपिहाल्छु
तातो पानी हाल्नु ल त्यहाँबाट। अनि म त यहाँ नानी लिएर बसिरहेको छु हो, यस्तो गर्छ नि फेरि।
त्यसो आँखामा लाइट पर्थ्यो।
अनि एउटा यस्तो गर्छ एउटा आँखा, जस्तो मेरो बानी छ नि निन्द्रादेखि सुतेर उठ्नु बित्तिकै यस्तो गर्छ।
बाबाको त छोरा अनि
अनि मेरो दारीलाई अलिक इग्नोर गर्नु के, म अलिक टाइम नभ्याएर यताउता कुदेर कुदेर कटाउनु पाएन हो। अहिले म भोलि बिहान नै गएर कटाइहाल्छु म। मलाई बरु आफै नराम्रो लागिरहेको छ, के गर्नु म?
उहाँ बनाउनु भने कुकरमा बनाउनु भन्ने पनि यो पनि कुकरमा बनाउनु भने
के किन नआहिले कुकरमा होइन, यो त यसमा बनाएँ नि, हन्डीमा बनाएँ, भात बनाउने भाँडामा। भ्याएन कि त्यही भएर हो। भोलि बिहान नै गएर म कटाउँछु। मलाई बरु आफै अप्ठ्यारो भइरहेको छ। नानीले मेरो दारी नघोचोस्, यस्तो न के भओस्, यो यस्तो भएर के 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 अँगाइ लियो अँगाइ। म त अहिले एकछिन बादमा खान्छु हो, बुढीले खाइसक्नुहुन्छ, नानीले यहाँ सुताइदिन्छु, त्यसपछि म आरामले खान्छु। र मेरो फेरि बिस्तर, म त अहिले बिस्तर मुनि नै चल्दैछ मेरो। के भन्नु, मैले बिजोग छ नि त, के गर्नु, नानीले हात नलागोस् भनेर डर लागेर क्या म डरले मुनि सुत्छु म। हुन त एडजस्ट गऱ्यो भने त भइहाल्छ कि, तर पनि म नो के भन्छ रिस्क लिनु पर्दैन भनेर म मुनि नै सुत्छु। तर मेरो नि अहिले के भयो नि, 2-3 दिनदेखि नै म हेर्दैछु कि मेरो अलिक सेन्सिटिभ भएछ मेरो कान। अलिक नानीले गर्छ नि निन्द्रामा, म उठिहाल्छु म फेरि, के भयो भनेर भन्दाखेरि नि उठिहाल्छु म। उहाँले फेरि त्यस्तो होइन क्या, मतलब ब्याड बाइटिङ गरेको होइन कि, मैले हेरेँ कि उहाँले फेरि सुतिरहेको छ एकदम मजाले। म उठेर हेरेँ के भयो भनेर, फेरि आएर म फेरि सुतेँ। हिजो पनि त्यस्तै भयो, म 4-5 पल्ट उठेर आएर हेरिसकेँ, उहाँले सुत्नु भयो। फेरि मैले भने लाग्यो भोक लाग्यो भनेर उठ्नु हो, खिलाउनु अलिकति भनेर उठेँ म पनि। त्यसले गर्दा आज म दिउँसो अलिक सुतेँ, तर पनि निन्द्रा पुगेको छैन। आज त म पुगाइदिन्छु सबै निन्द्रा, मजाले सुतेर एकदम।
नानी सुतेको बेला त उठिहिँड्छ। अनि
मेरो त खाना बहिनीले लगाइदिनु भयो हो। त्यही बुढीले फर्स्ट टाइम बनाएको दलिया थियो नि त, यो अलिक पिरो पिरो लाग्यो भनेर बुढीले खानु हुँदैन हो। अनि यो चाहिँ माछा अङ्कलले बनाएको, बुढीले खानु भएन, आमाले खानु भएन, त्यही भएर अलिक म र बहिनी मात्रै हो। त्यही भएर पहिला त म बुढी र बहिनी तिनजना मात्रै खान्थेँ नि त, अहिले त्यही भएर अलिक बेसी भयो नि त, त्यही भएर अब मलाई खानुपर्छ अहिले। यसमा फेरि अङ्कलले बनाएको फेरि यस्तो मसला र के के हालिदिनुहुन्छ हो, धनियाँ गोलमरिच पनि के के खडा मसलाले गर्दा त बिजोगै छ। फ्राई माछा पनि खानु हुँदैन भनेर कसले सोधेको थिएँ, फ्राई माछा खानु हुने भने त हुन्थ्यो नि त, म भरे बनाइदिन्छु नि त्यो चिकनको मजाले एकदम। लोकल कुखुरा खानु मन परेको छ कि बुढीलाई, त्यही लोकल कुखुराको सुप बनाइदिन्छु। ल अब म खानु खानु थालेको है।
अहिले चाहिँ म हेमनको वेट गरिरहेको छु, दबाई खाँदैछु होइन। म दबाई देखेर पनि छक्कै परेँ, यत्रो त छ ट्याब्लेट पनि भिटामिनको र उयसको रहेछ कि उयो फोलिक एसिड त्यसको रहेछ कि यत्रो छ ट्याब्लेट पनि। अनि मेन चिज चाहिँ के भन्दाखेरि चाहिँ आज मैले दिउँसोदेखि दबाई खान थालेको, त्यस्तो दुखेको छैन घाउ होइन। सुत्नु उठ्नु त नभए पुरा साह्रो पर्थ्यो, यो नभए के भन्छ मान्छे नभए त म सुत्नै सक्दैन थिएँ, उठ्नु सक्दैन थिएँ। तर अहिले त्यस्तो उयो गर्नु भएको छैन होइन, मलाई उयो गर्दैछ, आँट आउँदैछ दबाई खाएर होला सायद। अनि अन्त नानी सुतिरहेको छ, यहाँ मात्रै खाना खाँदैछ हो फोन हेर्दै। अनि के भन्छ मैले चाहिँ बिहानदेखि टाउको बाँधेको थिएँ होइन, अनि टाउको मात्रै बाँधेको थिएँ। अनि तर फेरि मलाई चाहिँ अनि यो पनि भन्नुभयो क्या, के भन्छ यो कम्मर पनि बाँध्नु, अब बेसी त मुनि होइन, अब हल्का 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 टाइट पनि होइन, अब अनि हल्का हल्का बाँधिरहेको छु मैले अनि कम्मर हो। अनि त्यहाँदेखि चाहिँ अब चाहिँ सुत्केरी जस्तै देख्यो होला मलाई, सुत्केरी जस्तै देख्यो होला भनेको नि। उयो हाम्रो सुत्केरी भन्छ नि त नेपालीमा, बुझ्नुहुन्छ सुत्केरी भनेको? अब
बुझ्दिनँ नि त।
अन्त सुत्केरी जस्तै देखिरहेको होला होइन। तर यस्तो गर्मी छ भगवान्, दिउँसो त यो रुममा बस्नै सक्दैन, पुरा गर्मी, पुरा गर्मी छ होइन। अनि बाहिर गएर बस्नुपर्छ चेयरमा, नानी पनि अब गर्मीमा ह्याप के त गर्मीले गर्दाखेरि कस्तो हुन्छ हो, सुत्नै मतलब उयो गरे गरे गर्छ, उठे उठे गर्छ हो। त्यही भएर चाहिँ अनि दिउँसो गएर दिउँसो चाहिँ बाहिर गएर बस्नुपर्छ हो। अब हेरौँ कति कति दिन बस्छु यहाँनिर म। अनि म सोच्दैछु अब
पानी छ यसमा?
अलिक राम्रो रिकभर भइसकेर चाहिँ अब 1 महिना 1.5 महिना जस्तो भइसकेर चाहिँ म चाहिँ माइत जान्छु सोच्दैछु। अब हेरौँ के हुन्छ हो, सबैजनालाई भनिरहेको छु माइत जान्छु भनेर, अब हेरौँ के हुन्छ। अनि त्यहाँदेखि चाहिँ हेमलले चाहिँ फिलहाल चाहिँ 1 महिनाको लागि छुट्टी लिनुभएको छ, तर उसको म्यानेजरले चाहिँ के भनेछ अरे बुढा
पहिला त ल भनेको थियो, अहिले फेरि मानेको छैन भन्दैछ। त्यो बेसी भयो भने 12-15 दिनसम्म मात्रै मिहिनेत गर्नु सक्छु।
त्यस्तो भन्दैछ। म त भनेको नि त नि, बरु त्यो काम छोडिदिनु, मलाई थाहा छैन भाइ, म सक्दिनँ त।
अनि मैले के भनेँ तिमीलाई?
अनि किनकि अब के अरे बुढा छ भने चाहिँ मलाई चाहिँ हुन्छ नि अब एकदम कम्फर्टेबल, अब उसलाई जे भने पनि उयो रिस नरिसाउने टाइपको, अब मानिहाल्ने टाइपको हुन्छ नि त होइन। अब बुढा छ भने त अब उसँग त अब बेसी अब कम्फर्टेबल, त्यसलाई के भन्छ त निरी, कम्फर्टेबलै भन्छ नि बुढा।
म जस्तो म्यानेज गर्नु सक्छु कोही गर्नु सक्दैन नि त। तपाईँको रिस हो जे पनि हो म सबै ह्यान्डल गर्नु सक्छु नि त।
अनि त्यहाँदेखि यस्तो उयसमा चाहिँ अब अलिअलि चिजमा चाहिँ चिडचिड चिडचिडपन हुँदो रहेछ होइन। अनि त्यहाँदेखि त्यस्तो चिजहरू अब मैले चिडचिडपनमा कसैलाई झट्ट के भनिदिइहाल्यो भने रिस उठ्यो, अब उनीहरूलाई पनि मन दुख्छ हो।
मुचुन खाले हात धोले
त्यही भएर चाहिँ म हरेक कुरा चाहिँ हेमालाई भन्छु होइन, गरिदिनुहुन्छ, गर्नुहुँदैछ, बहिनीले पनि गर्दैछ, आमाले पनि गर्दैछ होइन, घरको कामहरू गर्नुहुँदैछ।
अरे बच्केल पका।
तर पनि अब हुन्छ नि अब केमा के चिजमा अब के भयो भने अब फेरि चिडचिड भएको बेलामा झट्ट के भयो भने उनीहरूलाई मन दुख्छ भने चाहिँ अब म उनीहरूलाई के आउँदिनँ हो। सबै कुरा चाहिँ म हेमालाई भन्छु, यस्तो गरिदिनु बुढा, उस्तो गरिदिनु बुढा, यो लुगा यो यस्तो गरिदिनु, यो ठाउँ यस्तो गरिदिनु भनेर हो। किनकि म सँगसँगै ऊ पनि बाउ बनिएको छ, त्यही भएर त्यस्तो गति त गर्नै पर्यो होइन बुढा। म सँगसँगै तै पनि बाउ बनेको छ भनेको नि।
होइन तपाईँले मलाई के पनि भन्नु सक्नुहुन्छ हौ, अनि अरू घरको मान्छेहरूले भन्नु अलिक अप्ठ्यारो हुन्छ नि त।
त्यही भएर चाहिँ त्यो हो मेन कुरा चाहिँ होइन। त्यहाँदेखि चाहिँ अब निद्रा लाग्यो, अब सुत्छु लास्ट। अब एउटा दबाई खान्छ
बुढाबुढी भनेको त त्यही हो नि त, एक दुसरेको सबै
झन् हात धोएर आउँछु। पर्सि चाहिँ हाम्रो छठियार हुन्छ होइन, नामकरण हुन्छ त्यो दिन चाहिँ। अब हेरौँ नाम हामीले सोचिरहेको छु, अनि तर नाम त्यही राख्छु भनेर हो।
नाम त जहिलेसम्म राख्नु हुँदैन त्यतिसम्म त भन्नु हुँदैन है। तपाईँहरू पनि कमेन्टमा भनिदिनु हो राम्रो नाम तपाईँहरूले केही सजेस्ट गर्नु छ भनेर। हामी यसो होइन नि कि हामी हेर्दिनँ, हेर्छौँ, हामीले मन पऱ्यो भने राख्छौँ, त्यस्तो केही होइन।
मैले चाहिँ मेरो र हेमनको नाम मिलाएर चाहिँ नमन्त राखौँ भनेको होइन, नमन्त मेरो सपनाको नाम अनि हेमनको मन्त नै नमन्त।
न होइन, एस र एच हुनु पर्यो के लास्ट र मिडल।
उसलाई चाहिँ एस र एच हुनु निच पछिको मिनिङहरू हुनु हुँदैन अरे होइन। मेरो त नि घाँटीमा नि यो के भन्छ बोल्दा बोल्दा उयो के अरे कफै जामिन्छ, अनि त्यो भएर आवाज चाहिँ अर्कै हुन्छ, अनि गर्नुपर्छ, अनि मात्रै फेरि क्लियर भएर आउँछ हो। त्यो नराख्ने अरे। अनि त्यहाँदेखि अर्को फेरि अझै एउटा नाम राखिरहेको छु, त्यसमा चाहिँ एच पनि आउँछ, एच वर्ड पनि आउँछ, अनि एस वर्ड पनि आउँछ। त्यही भएर चाहिँ उसलाई त्यही मन परिरहेको छ। तर त्यो नाम चाहिँ म हामी अर्को के यसमा अर्को भ्लगमा भन्छु, छठियारको दिन जब हाम्रो त्यहाँनिर उयो हुन्छ, हाम्रो यहाँनिर उयो हुन्छ अरे, मतलब अब नानी भएको 6 दिनमा छठियार हुन्छ होइन, त्यो पर्सि हुन्छ। अनि एउटा अझै बढाइ भन्छ, त्यो बढाइमा चाहिँ उनीहरूको आफ्नो आफ्नो मान्छेहरूलाई बोलाएर चाहिँ खाना खिलाउने होइन।
के होइन हौ बुढी, 2 दिन हुन्छ।
के
एउटा छठीको छठियार भन्छ हो, 6 दिनमा हुन्छ छठियार, अनि एउटा 12 दिनमा बरही हुन्छ होइन। तपाईँ 2 दिनमै यो गर्नु सक्नुहुन्छ, मतलब भोजहरू हुन्छ नि सबैजनालाई बोलाएर खुवाउनु सक्नुहुन्छ 2 दिनमै। तर मैले चाहिँ भनेको अलिक पछि गरौँ भनेर के, 12 दिनमा गरौँ, बरहीमा गरौँ भनेर, अलिक हामी बेसी टाइम पाउँछौँ नि त।
म रिकभर हुन्छु म पनि।
तपाईँ रिकभरी पनि हुनु सक्नुहुन्छ, अलिक हामीले यताउता कुद्नु पनि गर्नु सक्नुहुन्छ, के गर्नु सक्छ सबै मिलाइसक्नुहुन्छ भनेर के, अरू के होइन।
त्यही हो मेन कुरा चाहिँ हो। अनि त्यहाँदेखि चाहिँ
न त अलिक चाप हुन्छ नि त, प्रेसर हुन्छ भनेर।
अनि अब के त्यो बडीमा चाहिँ अब बडी नाम बहरी भन्नु पनि आउँदैन, बडीमा चाहिँ अनि त्यो छठियारमा चाहिँ हामी आफ्नो मान्छे, म चाहिँ उता माइतको मान्छेलाई बोलाउँदिनँ होइन, किनकि यहाँ राति हुन्छ जे कुरा पनि, अनि उहाँ फेरि अलिक अप्ठ्यारो हुन्छ फेरि हो।
बरही यहाँ राति हुन्छ, उहाँले फेरि यहाँदेखि
अनि त्यहाँदेखि चाहिँ अब त्यही भएर चाहिँ म घर जान्छु एक दुई त्यही भएर चाहिँ म घर जानु आँटेको। अनि त्यो घरमा गएर चाहिँ सबै अब गाउँको आफ्नो मान्छेहरूलाई बोलाएर चाहिँ तपाईँ पनि जानुहुन्छ, तपाईँ पनि जानुहुन्छ।
खै एक्लै जानु आँटेको, मलाई छोडेर जानुहुन्छ, म पनि जान्छु नि त।
अनि त्यो भएर चाहिँ हामी त्यो माइत घर जानु आँटेको। म पनि एक दुई दिन होइन, अब अलिक एक मतलब गर्मीभरि बस्छु अनि बस्छु भनेर, अनि त्यहाँदेखि त्यो बस्छु बस्छु त्यो त अब त्यतिखेर थाहा हुन्छ। तर अनि के भन्छ त्यो मेन चिज चाहिँ त्यही गर्नु जानु आँटेको, के होइन उनीहरूलाई पनि अब उयो गर्नु, अब यहाँ त बोलाउनु सक्दिनँ नि त होइन।
मेन पार्टी त उता हुन्छ नि फेरि, यता त फेरि के हो, नो प्याज नो लसुन नो केही होइन, सिम्पल अनि नर्मल भनेको नि त कोही कोही आउँछ नि फेरि, हाम्रो वैष्णो पनि हुन्छ, के के हुन्छ, उनीहरूले भन्छ फेरि म केही खान्न भनेर, त्यतिखेर त फेरि बिजोग छ नि त।
प्याज लसुन त हुन्छ है।
त्यसको लागि अलग्गै इन्तजाम राख्नु पर्यो, दही र चुरा राख्नुपर्छ हो।
अँ त्यो चाहिँ हो। यिनीहरूको त हेमनहरूको त मेन चिज त नि बुढो भात त्यस्तो खाना आइटम नहोस् तर दही चिउरा चाहिँ हुनु नै पर्छ, हुनु नै पर्छ होइन।
उनीहरूले
अनि त्यही हो अब के त अब अरू चावल अब यस्तो सब्जीहरू दिनु नसके भने दही चिउरा त दिनैपर्छ है बुढा भोजमा। मैले बढाउनु भनेको भएन नि
के राति बाल्नु हुँदैन हौ,
बढाउनु न, कुनामा राख्नु मैला छ त्यहाँनिर।
के मैला छैन के?
खै शिवराजको हाफ प्यान्ट बिना त्यतिकै हिँडिरहेको छ।
ऊ हाफ प्यान्टै छोड्नु न, उसलाई तातो लागिरहेको है। छोरा गरम लागेछ है, लु लगाऊ बिछाउ त, अँ बिछाउ।
देखाऊँ भने त्यहाँनिर ऊ मामा भन्छ उसो नआउँदैछ, देखाऊँ भनेर नङ्गु पङ्गु भएर हिँडिरहेको छ। लुगा भएर पनि त्यहाँनिर नलाइदिएको जस्तै भइसक्यो नि त्यही।
अरे लगायो भने उसले फेरि खोलेर फ्याँकिदिन्छ कि हगिदिन्छ, के के गरिदिन्छ। आमा पनि अलिक बिजी हो नि त, के गर्ने अब? आमाको दोष दिने कि नानीको दोष दिने, कसको दिने? उसले हगिदिन्छ कि सर्ट गरिदिन्छ कि के के गरिदिन्छ।
हेर्नु त हुन्छ गाइस, आजको भ्लग यहीँसम्म थियो। म भ्लग यहीँ एन्ड गर्दैछु होइन। अनि त्यहाँदेखि चाहिँ हामी चाहिँ नानीको फेस चाहिँ अलिक पछाडि रिभिल गर्ने, तपाईँहरू टेन्सन नलिनु होइन। गर्छु तर अलिक पछाडि गर्छु होइन। अनि के भन्छ, हेमन्त चाहिँ ओछ्यान लाउनुहुँदैछ, मुनि ब्ल्याङ्केट ओछ्याएर उसको सिंहासन रेडी गर्दैछ।
सिंहासन हेरे
मेरो
कति कति वर्षको बादमा यस्तो मुनि सुत्दैछु।
ओछ्यान झार्दैन है बुढा।
ल म भुइँमा सुत्ने बानी त छैन, तर कोही बात छैन, सुतिहाल्छु नि।
आयो किन त सिरानी त मुनि राखेको?
यस्तो मुनि राख्यो भने झन् यो हुन्छ नि त, सजिलो हुन्छ मलाई। यसको भित्र यस्तो सेटिङ गरेर
अनि फिलहाल चाहिँ हाम्रो शिवराज चाहिँ यस्तो पुरा अहिले जति ठुलो हुँदैछ त्यति उयो हुँदैछ,
बद्दुरै बद्दुरै मसेरे
बदमास होइन कि जिद्दी, बदमास त त्यो थियो होइन, सानोदेखि नै त्यो छ। तर जति ठुलो हुँदैछ त्यति उयो हुँदैछ, उयो हुन्छ नि अब उसको उयोबाट थाहा हुन्छ क्या कतिको जिद्दी गर्दैछ भनेर चाहिँ। भगवान् हाम्रो नानी त्यस्तै हुन्छ होला,
हुँदैन,
अन्त कसरी कन्ट्रोल गर्नु सक्छु होला, बहिनी त सकेकै छैन।
त्यस्तो हुँदैन हौ। ऊ अलग्गै छ नि त, मैले भक्कु नानी हेरेको छु नि त, ऊ जस्तो त हुँदैन नि त नानीहरू है। ऊ त एउटा अलग्गै के भन्छ उसले क्याटेगोरी हो, उसको अलग्गै क्याटेगोरी
पुरा हुन्छ नि अब त्यो उयो के अरे आमालाई यस्तो दिमाग खराब पार्छ बिचरा बहिनीलाई त्यहाँनिर।
हुन्छ। नानी हुन्छ कि रुने हुन्छ, जिद्दी हुन्छ, तर यसको भित्र नि दुनियाँभरिको जति छ नि बदमासीगिरी सबै यसको भित्रै छ।
बदमासी त बदमासी, जिद्दी पनि त।
सबै जिद्दी, रुने, बदमासी सबै सबै छ यसको भित्र। सबै दबाई खानुभयो?
अँ खाएको छैन। अब अलिक बुद्धि भएपछि अलिकति सुई हुन्छ अब सायद है। बुद्धि दिमाग खुवाउनु चाहिँ तपाईँ यहाँ राख्नु न, म खाएको छैन दबाई, कहाँ राखिदिएको ए हुन्छ ल।
लु यहाँ राखिदिएको
अनि त्यहाँदेखि चाहिँ हुन्छ गाइस, अब
हो नि। भगवान्ले कहिले उसको दिमाग आउँछ, कहिले ऊ के गर्छ
बहिनीको त उसलाई त साह्रो पर्छ अरूभन्दा नि।
हो नि। झन् अब उसले बेसी यो हुन्छ नि त, रिस उठ्छ उसले। काखमा बेसी कम्ती लिन्छु अब, पहिलादेखि टाइम कम्ती टाइम स्पेन्ड गर्छु नि, झन् उसले रिस उठ्छ क्या, उसलाई रिस उठ्छ भनेको।
तपाईँ तपाईँले गर्नु हुँदैन भनेको।
एउटा नानीलाई नि जस्तो कि एउटा यो हुन्छ नि, के भन्छ, जलन हुन्छ नि, मलाई किन काखमा लिएको भनेर, उसले किन काखमा लिएको, उसले उसँग किन बसिरहेको भनेर हुन्छ, उनीहरूको पनि हुन्छ त। पहिले त मसँग पुरै यो गर्थ्यो,
अहिले छैन, तपाईँ अहिले यता बिजी हुनुहुन्छ त्यही भएर।
उठ्छ नि त, उनीहरूले पनि हुन्छ।
ए अब ह्यान्डल गर्दैछ होइन सबै कुराहरू, सबै कुरा राम्रै हुँदैछ, अगाडि पनि राम्रै होस् भगवान्को कृपाले। त्यो सिरानी उयो भयो म लाउँछु, त्यो सिरानी पुरा हुन्छ त्यो वेट लाउँछु।
कुन चाहिँ लाउनुहुन्छ त्यहाँ?
त अब नेक्स्ट भ्लगमा भेटौँ, बाई एभ्रिवान।
सबैजनालाई गुड नाइट अनि शुभरात्रि, अनि सबैजनालाई धेरै धेरै धन्यवाद।
फिलहाल त हाम्रो रुम त यस्तो छ यहाँनिर एक कुनामा सबै लुगाहरू।
Bye bye everyone. के गर्नु?
तपाईँले हिजो यो पनि उच्च थिएन नि यो रुम चाहिँ हामी यसो कहिले त्यो सबै अलिकति म अलिकति रिकभर हुँ, अनि त्यहाँदेखि चाहिँ मान्छे बोलाएर चाहिँ यो रुम सारेर चाहिँ कार्पेट ओछ्याम भइसक्यो। ए मैले पाँच छपल्ट भनिसकेँ, हुन्छ एभ्री वान बाई भनेको लास्ट आयो चाहिँ अब चाहिँ हुन्छ त गाइस। अब नेक्स्ट भ्लगमा भेटौँ, बाई एभ्री वान। अनि सबैजना धेरै धेरै धन्यवाद यति धेरै हामीलाई माया दिनुभएकोमा, बाई। अनि के भन्छ अरू मेन चिज चाहिँ मेरो नानीलाई आशीर्वाद दिनुहोस् होला धेरै धेरै।